त्यो जवाब देऊ भनेर त हाम्रो दाइलाई उता थुनेर राखेको छ, हैन? तपाईहरुलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेकै पैसा हो? होइन नि, त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो। तपाईले एउटा इमोसनल स्टोरी बेचिदिने, त्यो मकै बेच्नेको उसको उसको भन्ने, अनि आफ्नो कार्यकर्ताको स्रोत नखुलेको रकम बचाउन खोजिरहनु भएको छ तपाईहरू। अन्यथा 1 करोड भन्दा धेरैको स्रोत देखाउनुपर्छ भन्ने तोकियोस्। कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो, तर हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। 1124 पेजको, 1124 पेजको प्रतिवेदनमा पनि यसको सम्बन्धित धेरै कुरा आइसक्यो, होइन? र राज्यको अहिले तपाईहरुलाई म संस्थाको नाम लिँदिनँ, 216 पेज र 217 पेजमा गएर हेर्नु होला प्रतिवेदनमा अरू अरू मिडियाले कति कति पैसा लिएको छ भनेर। त्यो चर्चा गर्न चाहँदैन राज्यहरू, होइन? यो चाहिँ व्यक्ति केन्द्रित भइराखेको छ र प्रतिवेदनले नै भनेको छ अरू अरू मिडियामा पनि पैसा गएको छ भनेर, तर उहाँहरूको त किताब विमोचनमा हेर्दै हुनुहुन्छ प्रधानमन्त्री। त्यसैले प्रतिशोध हामीले कसरी भन्दैछौँ भन्ने कुरा यो हो। अर्को कुरा तपाईँले भन्नुभएको कुरा, त्यो बयान रवि लामिछानेज्यूले अदालतमा दिँदै हुनुहुन्छ, त्यो बयान केही दिनमा सार्वजनिक भइहाल्छ। र अर्को कुरा तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने कुरा प्रतिवेदनले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन, लगभग 88 अर्ब अपचलन भएको भन्ने छ। तपाईँहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेकै पैसा हो? होइन नि, त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो। हामी यो पनि प्रस्ताव गर्न चाहन्छौँ कि 1 करोड भन्दा धेरैको स्रोत खुलाउनु पर्ने बाध्यता गरिदियोस् न। अनि पुरानो पार्टीले ब्ल्याक मनीको जुन प्र्याक्टिस गरेको पैसाहरू कति सहकारीमा, किनकि सहकारीमा त स्रोत खुलाउनु पर्दैन, होइन? हामी पब्लिकली एक्सपोज पर्सन PEP भन्छ हामीलाई। तपाईँहरूले 10 लाख रुपियाँ ब्याङ्कमा राख्दै जाँदाखेरि स्रोत खोज्छ भने हामीलाई 2 लाखमै स्रोत खोज्छ, अनि त्यहाँ त करोडौँ पैसा गएको छ। अनि 87 अर्ब उहाँहरूले त्यो एउटा बिम्ब बेचिरहनु भएको छ कि मकै पोल्ने ऊ होला उहाँहरूको 1-2 अर्ब उहाँहरूको पनि होला, तर बाँकी 85 अर्ब त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो, त्यो बचाउन खोजिरहनु भएको छ। त्यसैले एकजनाको पछि लागेर आफ्नो सबै बाँकी 85 अर्ब जति लगभग बचाउन सकिन्छ कि भन्ने आशय पनि छ यहाँ। ल त्यो मापदण्ड यो हामीले दोस्रो नम्बरमै राखेको अनुसार मापदण्ड तोकिदिउँ न त, यतिभन्दा अगाडिको सबैले स्रोत देखाउनु पर्ने भनेर, होइन? तपाईँले एउटा इमोसनल स्टोरी बेचिदिने, त्यो मकै बेच्नेको उसको उसको भन्ने, अनि आफ्नो कार्यकर्ताको स्रोत नखुलेको रकम बचाउन खोजिरहनु भएको छ तपाईँहरू। अन्यथा 1 करोड भन्दा धेरैको स्रोत देखाउनुपर्छ भन्ने तोकियोस्। त्यसैले गर्दाखेरि र अरू कुराहरू कानुनी जवाफ हुन्छ कतिवटा, सबै जवाफ यसरी दिइँदैन। त्यो जवाफ देऊ भनेर त हाम्रो दाइलाई उता थुनेर राखेको छ, होइन? त्यसैले गर्दा त्यहाँ उहाँले दिँदै हुनुहुन्छ जवाफमा जानुभयो, बोल्नुभयो, तर हामीलाई 5 मिनट मात्र दिनुहोस् यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयहरूले रेस्पोन्स गर्नुभयो, कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो, तर हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। सरकारसँग यी एजेन्डा पुरा गर्ने ल्याकत र योजना नभएको भए समस्या समाधान र सुशासनको मार्ग कोर्न राष्ट्रिय स्वतन्त्र पार्टी विकास र समृद्धिको ब्लू प्रिन्ट दिन पनि तयार रहेको कुरा स्पष्ट पार्दछ। मुद्दा नम्बर 1 मा रहेको छ, राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गाम्भीर्यताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौं व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठूलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। दोस्रो, सहकारी लघुवित्त र मिटर ब्याज समस्या समाधान। जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निक्षेप सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षहरूसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरूलाई न्याय दिनको लागि हामी दोस्रो बुँदामा माग गरेका छौँ। तेस्रो बुँदामा भ्रष्टाचार काण्डको न्यायिक छानबिन। निश्चित समयसीमा तोकेर विगत 2 दशकका सबै ठूला भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्दै उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन, सार्वजनिकरण एवं दोषीमाथि कारवाही गर्ने तेस्रो माग राखेको छौँ। चौथोमा गतिशील अर्थतन्त्र, युवा रोजगारी, उद्यमशीलता र नवप्रवर्तनको विस्तार, सार्वजनिक वित्तमा सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धलाई सुदृढ बनाउन संरचनागत आर्थिक सुधारबारे नयाँ कार्यदिशा तयार गरी कम्तीमा एक दर्जन ऐनहरूको एकमुष्ट संशोधन। यसमा हामीले गृह कार्य गरेको छौँ र हामी हाम्रो तर्फबाट सरकारलाई सघाउनको लागि, सुझाउनको लागि, सहयोग गर्नको लागि तयार पनि छौँ। प्रवासी र गैर आवासीय नेपालीसँग सम्बन्धित पाँचौं नम्बरको बुँदा राखेको छौँ हामीले। आगामी निर्वाचनमा विदेशमा रहने नेपाली नागरिकहरूको मताधिकार प्रयोगको सुनिश्चितताका लागि आवश्यक प्रबन्ध मिलाउन माग गर्दछौँ। साथै योग्यता पुगेका गैर आवासीय नेपालीहरूका लागि गैर आवासीय नेपाली नागरिकता सहज रूपमा उपलब्ध गराउन माग राख्दछौँ। छैठौँमा हामीले संविधान परिमार्जनको कुराहरू बारे संविधानको समीक्षा, पुनरावलोकन तथा परिमार्जनका लागि सर्वपक्षीय सम्मेलनको आयोजना गरी प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभारहित प्रदेश सत्ताको खाका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्गहरूको कानुनी र नीतिगत संरचनागत सुधार, यो माग राखेको छौँ हामीले छैठौँ नम्बरमा। आम नेपाली जनतालाई न्याय दिने गरी कुनै अलमल नगरी माथि उल्लेखित माग बमोजिम माग सम्बोधन गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। विक्रम सम्वत 2081 मङ्सिर 2 गते, नेपाल सम्वत 1145 कछ लागा द्वितीया। यो आज हामीले हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। मैले अघि नै भने तपाईहरूलाई, यसमा हामीले राजनीतिक रूपमा, प्रक्रियागत रूपमा जाँदै गर्दा हामीले प्रधानमन्त्रीसँग 5 दिनदेखि समय माग्यौँ, उहाँले व्यवस्था गर्नुभयो। अनि हामीले सोच्यौँ कि जापानमा एउटा कसैले बोलेको कुरा पनि सुनिरहनु भएको छ र कारवाही गरिरहनु भएको छ भने पक्कै यो पनि सुन्नुहुन्छ होला, हैन? यति मिडिया आउनु भएको छ, यतिको अगाडि हामी बोल्दैछौँ भने उहाँको सचिवालय, उहाँको मन्त्रालय, मन्त्री परिषद, नेपाल सरकार, गठबन्धन र प्रधानमन्त्रीको कार्यालयले पक्कै हाम्रो कुरा सुन्नुहुनेछ र तपाईहरूको मार्फत हामीले यो माग आज सार्वजनिक गरेका छौँ।